नमस्कार, स्वागत छ सबैलाई मेरो च्यानलमा। आज मसँग हुनुहुन्छ चितवनबाट सन्तोष कँडेल। सन्तोषजी हुनुहुन्छ मेरो किनमेलका संस्थापक तथा प्रमुख कार्यकारी। स्वागत गरौँ सन्तोषजीलाई मेरो च्यानलमा। सन्तोषजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
सन्तोषजी, प्रश्नहरूको सिलसिला सुरु गरौँ। म तपाईँलाई पहिलो प्रश्न सोध्न चाहेँ। सन्तोषजी, तपाईँले आफ्नो अध्ययन बाहेक, पढाइ बाहेक र कक्षा कोठामा सिकेका कुराहरू बाहेक यहाँसम्म यो स्थितिमा पुग्नको निम्ति अरू के के कार्यहरू या चाहिँ गृह कार्य आफूमा गर्नुभयो?
यो औपचारिक शिक्षा भन्दा अब बाहिर चाहिँ हामीले गर्ने कामहरू भनेको चाहिँ हामीले ठुलो सानोबाट सिक्ने कामहरू चाहिँ अवश्य हुन्छ हामीसँग। त्यो बाहेक चाहिँ अब हामीले कति मान्छेहरूको जीवनी या चाहिँ आफूले पढ्ने किताब पुस्तकहरूले पनि तपाईँ कस्तो मान्छे भन्ने डिटर्माइन गर्छ। र लर्निङ चाहिँ इच एन्ड एभ्री ठाउँबाट हामी लिन सकिन्छ, राम्रो नराम्रो भन्ने पाटोहरू चाहिँ हुन्छ। अब ठुलो मान्छेले गरेको गल्ती, राम्रो मान्छेले गरेको उपदेशहरू सुन्ने कुराहरूमा हुँदै भइराखेको हुन्छ। र मैले आफू आज यहाँसम्म आउनको लागि त्यस्तो गृह कार्य ठ्याक्कै भन्नुभन्दा पनि हामीले चाहिँ आफूलाई के चाहिन्छ, भोलि म सक्सेस हुनको लागि के के चाहिन्छ, मलाई भोलि बिजनेस गर्दैछु भने मलाई अकाउन्ट्सको बारेमा थाहा हुनु जरुरी छ र बुक किपिङ कसरी राख्छु भन्ने जरुरत छ, त्यसमा अलिकति नलेजहरू सेयर गर्ने। अहिले कस्तो ट्रेन्ड छ, म किताब पढ्छु, खतरा किताब पढ्छु भन्ने, तर त्यो जुन मार्केटमा ट्रेन्ड भइरहेको किताब मात्रै पढेर भएन, तर कस्तो खाले पुस्तक पढ्नुपर्छ जस्तो लाग्छ भने तपाईँ भोलि कुन फिल्डमा जाने त्यो पार्टमा लाग्नु पऱ्यो। तर तपाईँले आफ्नो इन्ट्रेस्टको पनि कुराहरू हो, तर तपाईँले सिक्ने कुराहरू चाहिँ भोलिलाई काम लागोस् भन्ने पार्टहरू हो। र फेरि यो भन्दै गर्दाखेरि मलाई भोलि काम लाग्ने कुरा किन पढौँ भन्ने पार्टहरू पनि छ, तर त्यो बाहेक पनि पढ्न सक्ने कुराहरू चाहिँ छ। अब दुईवटा पार्ट चाहिँ हुन्छ।
सन्तोषजी, यो मेरो किनमेल तपाईँको पहिलो व्यवसाय हो त? र यदि होइन भने विगतमा कस्तो कस्तो व्यवसाय तपाईँले गर्नुभयो र कसरी यहाँसम्म आइपुग्नुभयो?
हामी चाहिँ खास फ्यामिली बिजनेस चाहिँ हामी पहिला चाहिँ ग्रोसरी सानो काइन्ड अफ डिपार्टमेन्ट स्टोर भएको फ्यामिलीबाट आएको कारणले गर्दाखेरि चाहिँ हामीले बिजनेसै गर्नुपर्छ भन्ने कहीँ न कहीँ मनमा चाहिँ त्यो। अनि त्योपछि हामीले काम गर्दै गर्दा म रेस्टुरेन्ट बिजनेसतिर पनि हात हालेँ, अनि त्योपछि ग्रोसरी यो हाम्रो मसरुम फार्मिङतिर पनि हामी हात हाल्यौँ। अनि त्यहाँ हामी पार्टनरसिपमा काम गरिरहेको थियौँ। त्यहाँ धेरै मल्टिपल च्यालेन्जेसहरू भएको कारणले हामी त्यसमा चाहिँ एकदमै फेलियर भयौँ। तर यो मेरो किनमेल चाहिँ सिरिज अफ फेलियरबाट उत्पत्ति भएको एउटा चाहिँ भेन्चर हो, जुन हामीले अहिले चाहिँ एउटा लेभल अफ सक्सेस भनौँ न हामीलाई, त्यो एउटा ग्रान्ड सक्सेस त नभनौँ, तर कहीँ न कहीँ सानोतिनो भए पनि हामीले 10-12 जनालाई इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्न सक्ने एउटा संस्था बनाएका छौँ र त्यसले हामीलाई नै फिड गर्न सक्ने सम्मको संस्था बनाएका छौँ। र त्यो फेलियर आज फेलियर नभएर त्यो आज त्यो लस जुन मोनिटरी फर्ममा भएको लसहरूलाई लस नभएर आज लर्निङ चाहिँ भएको छ। र कति कुराहरू जस्तो हामीले पहिला पहिला इम्प्लोइलाई कसरी काम गराउने, इम्प्लोइलाई कसरी ट्रिटमेन्ट गर्ने, त्यो बेला हामी अलिकति कडा हुन्थ्यौँ होला, तर कसरी काम लिने मान्छेहरूसँग राम्रो तरिकाले होइन, मान्छेलाई चाहिँ मान्छे जस्तै ट्रिट कसरी गर्ने, जुन हाम्रो ट्रेन्ड छ साहु र काम गर्ने मान्छेको बिचको जुन ग्याप छ त्यो ग्याप घटाउन सक्यो भने तपाईँको प्रोडक्टिभिटी धेरै बढ्ने रहेछ, इफिसियन्सी धेरै बढ्ने रहेछ भन्ने ज्ञान चाहिँ त्यहाँबाट भयो।
सन्तोषजी, असफलतालाई कसरी हेर्नुहुन्छ तपाईँले र असफल भएको परिस्थितिमा के गर्नुहुन्छ या के गर्ने गर्नुभएको छ?
असफलता चाहिँ लाइफको एउटा चाहिँ छोड्नै नहुने पाटो हो जस्तो लाग्छ मलाई। अनि कहीँ न कहीँ चाहिँ यो स्टेट अफ माइन्ड पनि हो फेलियर चाहिँ, तपाईँ त्यो कुरालाई कसरी हेर्नुहुन्छ भन्ने पार्ट चाहिँ हो। जस्तो मैले मसरुम फार्मिङ चाहिँ मेरो असफलता हो, तर त्यहाँबाट मैले केही न केही त सिकेर अगाडि बढेँ नि त आज, या मैले गरेको रेस्टुरेन्ट बिजनेसमा केही न केही चाहिँ मैले आज गरेँ, मैले पार्टनर चुज गर्दा रङ गरिरहेको रहेछु भने त्यो ठाउँमा मैले के करेक्ट गर्न सकेँ, त्यसले गर्दाखेरि चाहिँ सफलता मिल्ने चाहिँ असफलताले नै हो जस्तो लाग्छ।
हजुर।
यो भन्दै गर्दा फेरि हरेकचोटि असफल भइराख्ने अनि म लर्निङ गरिराख्छु भन्ने फेरि चाहिँ एउटा यो के भन्छ यसलाई हिपोक्रेट जस्तो देखिन सकिन्छ यसमा चाहिँ। तर हामीले गरिरहेको फेलियर चाहिँ किन भइरहेछ भन्ने कुराहरूको चाहिँ एनालाइज गर्ने र चाहिँ त्यो फेलियरलाई हामीले ओभरकम गर्न सक्यो भने चाहिँ ठुलो नै बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को चाहिँ त्यो फेलियर भएको बेलामा चाहिँ या असफलता प्राप्त भएको बेलामा तपाईँले के गर्नुहुन्छ भन्ने प्रश्नमा चाहिँ अब त्यो बेलामा चाहिँ त्यही मैले पहिला लर्निङबाट के सिकेँ भन्ने पाठहरू भयो र आजसम्म गरेका अनि अर्को पार्ट चाहिँ मेन्टरसिपको चाहिँ ठुलै हात हुन्छ जस्तो लाग्छ। जस्तो म पढिरहेको प्रेसिडेन्सी कलेज अफ म्यानेजमेन्ट साइन्सेसमा चाहिँ हाम्रो टिचरहरू सुमन पौडेल, उज्जवल सर, सुशील सर, हामी चाहिँ हाम्रो लागि चाहिँ उहाँहरू मेन्टर नै हो। जस्तो केही कुराहरूमा चाहिँ कन्फ्युजन लाग्यो या फेसबुकमा पोस्ट हाल्दाखेरि नै सर यो ठिक हुन्छ यसरी हाल्दाखेरि अलिकति कसरी सजिलो हुन्छ भन्ने कुराहरूमा चाहिँ, अनि लाइफमा चाहिँ असफलता हुँदै गर्दाखेरि चाहिँ तपाईँको साइडमा त कि फ्यामिली हुन्छ कि टिचर्स हुन्छ कि साथी हुन्छ होइन, अगाडिको फ्यामिली एन्ड फ्रेन्ड्स त हुन्छ, तिनीहरूसँग उहाँहरूलाई एउटा मेन्टरको रूपमा लिएर जानुभयो भने त्यो गरे त्यो हामी चाहिँ त्यो गर्न सक्यौँ भने चाहिँ अलिकति इजी चाहिँ हुन्छ हामीलाई।
हजुर। हजुर। ओके, हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। म तपाईँलाई सेकेन्ड लास्ट क्वेसन सोध्न चाहेँ। आजकलका युवाहरूलाई चाहिँ एकदमै छिटो छरितो सामग्री चाहिन्छ, जसले गर्दाखेरि चाहिँ तुरुन्तै सफल हुँ भन्ने जस्तो चाहिँ एउटा मानसिकता छ। के त्यस्तो पोसिबल छ त सन्तोषजी? के त्यस्तो सम्भव छ त?
त्यो हो, त्यो फर्मुला सर्टकट भएको भए आज चाहिँ म 100 टाइम्स सक्सेस, अझै धेरै सक्सेस हुन्थ्यो होला। म आज जुन चितवनमा छु आज 77 डिस्ट्रिक्ट्समै हुन्थ्यो होला होइन, सातौँ प्रदेशमा पनि हुन्थ्यो होला। तर त्यो सर्टकट या चाहिँ एउटा फर्मुला भन्ने कुरा चाहिँ हुँदैन। सबै कुरा चाहिँ पेसेन्स हो एउटा कुरा, मेजर कामको कुरा चाहिँ। अनि त्यसले गर्दा अनि आफू सँगसँगै त्यसले पनि आफूलाई कसरी बिल्डअप गर्दै जाने होइन, आफूले चाहिँ कसरी अगाडि बढ्दै जाने भन्ने पार्टहरू चाहिँ हो।
हजुर।
ठ्याक्कै सर्टकट भन्ने कुराहरू चाहिँ हुँदैन।
हजुर।
तर सँगसँगै सर्टकट छैन, म ढिलै म गर्दै त छु भनेर त्यो धेरै ढिलो पनि हुनु भएन। केही एउटा टार्गेट राख्नु पऱ्यो, केही माइलस्टोनहरू सेट गर्नुपर्ने पार्टहरूमा चाहिँ हुन्छ र त्यो माइलस्टोन त्यो टाइममा चाहिँ सेट भयो या चाहिँ अचिभ भएन भने किन भएन भन्ने कुरा एनालाइज गर्न सक्नु पऱ्यो।
हजुर।
र मैले लर्निङ गरेको चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ अगाडि बढ्दै गर्दा गर्दै गर्दा चाहिँ मैले गरिरहेको राम्रो भइरहेछ भन्दा भन्दै पनि फेलियर हुन्छ या फेलियर भइरहेछ, त्यो कामले तपाईँलाई भने जस्तो सफलता दिइरहेछ भने त्यो काम छोडेर या त्यो कामलाई फेरि सुरुबाट गर्दा केही बिग्रिने होइन त्यो।
हजुर।
जस्तो हो एक्जाम्पल लागि चाहिँ मोबाइल म बनाउँदैछु भने त्यहाँ अपरेटिङ सिस्टममा के समस्याहरू आयो भने त्यो अपरेटिङ सिस्टमै डिफल्ट रहेछ, डिफेक्ट रहेछ भने चाहिँ त्यसलाई फेरि बनाउँदा फरक पर्दैन। तर त्यसै त्यो डिफेक्ट प्रोडक्टै तपाईँले मार्केटमा लानुभयो भने चाहिँ झन् खराब हुन्छ, झन् चाहिँ तपाईँको रेपो बिग्रिने सम्भावना धेरै हुन्छ। अनि त्यही नै हो हजुर।
हजुर, हजुर, धन्यवाद सन्तोषजी। अब अन्तिम प्रश्न सोध्न चाहेँ वा चाहिँ सुझाव माग्न चाहेँ। यो हाम्रो नेपालमा युवाहरू हुनुहुन्छ जो चाहिँ अन्यलमा हुनुहुन्छ वा हताश हुनुहुन्छ, उहाँहरूलाई तपाईँ जाँदा जाँदै कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
अब अहिलेको समय चाहिँ अब एकदम च्यालेन्जेस छ, च्यालेन्जिङ टाइम हो यो चाहिँ। अब हामीले आफूलाई कसरी सुरक्षित राख्ने भन्ने पार्टहरूमा चाहिँ हो। अब त्यो अब हामीले गर्न सक्ने सहयोग सरकारलाई या यो अब अहिले त ह्युमन रेस नै सङ्कटमा भएको बेलामा चाहिँ हामी बाहिर ननिस्किने या हामी जस्तो छौँ घरमै चाहिँ बस्ने आफूले, अनि सँगसँगै आफूले के के क्रिएटिभ हुन सकिन्छ त्यो पार्टहरूमा हेर्ने र चाहिँ मलाई चाहिँ यो ठाउँ यो टाइममा चाहिँ म को हो भनेर चिन्ने समय चाहिँ हो अहिले जस्तो लाग्छ मलाई।
हजुर।
र पहिला हामीसँग टाइम हुन्थेन, हामीले चाहिँ फ्यामिलीसँग टाइम बिताउन पाइरहेको हुन्थेनौँ।
हजुर।
हामीले त्यो चाहिँ एउटा कम्प्लेन जस्तो थियो हामीसँग चाहिँ, हामीले गरिराख्ने कम्प्लेन समय नै मिलेन घर, परिवारलाई समय दिन सकेन भन्ने कुराहरू थियो।
हजुर। हजुर।
त्यसको साटो आज यो भगवान्ले दिनुभएको चाहिँ वरदानै होला यो समय चाहिँ हामीलाई यसलाई युटिलाइज गर्ने भन्ने पार्टहरू हो। र हामीले सिक्नुपर्ने कुरा चाहिँ जस्तो चाहिँ परिस्थितिमा पनि हामीले कसरी आफूलाई चाहिँ अगाडि बढाउन सकिन्छ पोजिटिभ भएर होइन। यो समय आजभन्दा 100 वर्ष अगाडि पनि महामारी आएकै थियो, त्यो बेला पनि ह्युमन रेस चलेकै थियो र त्यहाँबाट हामी पुर्खा पुर्खाले यहाँसम्म ल्याइसकेपछि हामीले पनि यो ह्युमन रेसलाई कहीँ न कहीँ सपोर्ट गर्नुपर्ने पार्टहरू हुन्छ र लिभिङ बिङ्स भइसकेपछि सोच्ने कुराहरू चाहिँ पोजिटिभ भएर सोच्यौँ भने चाहिँ हामीलाई भविष्यमा चाहिँ राम्रै हुन्छ होला।
हजुर। हजुर, धन्यवाद सन्तोषजी। आजको लागि यति नै। तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिइदिनु भएकोमा म आभार प्रकट गर्न चाहन्छु। तपाईँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you so much आइदिनु भएकोमा।
हजुर धन्यवाद दाइ। हजुरलाई जुन हामीलाई सम्झेर चितवनमा पनि मान्छेहरू हुनुहुन्छ जसले चाहिँ अन्टरप्रेनरसिपमा केही न केही गरिराख्नु भएको छ भनेर सम्झेर चाहिँ सम्झिनु भयो, त्यो पनि हाम्रो लागि ठुलो अपर्च्युनिटी हो। र हजुरले जुन कामहरू गरिराख्नु भएको छ युवाहरूलाई प्रोत्साहन गर्ने कुराहरूमा र कति बेलामा चाहिँ हामी स्ट्रेसमा भएको बेलामा त्यो हजुरको भिडियोजले रिलिफ दिने पार्टहरूमा छँदैछ र हजुरलाई पनि एकदमै शुभकामना छ अगाडिको दिनको लागि।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।